नमस्कार। आज 2082 साल असार महिनाको 18 गते बुधबार। अहिले म खोटाङ जिल्लाको यो बारापोखरी गाउँपालिकाको वार्ड नम्बर 2 यो सुन्तलेको जङ्गलमा रहेको। यो कुनै समय यो जङ्गल एउटा घना जङ्गल बस्ती थियो, कोही यहाँ देख्थेन, तर केही समय भयो यहाँको रूप फेरिएको छ। उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि सगरमाथा लोकमार्ग गाईघाट साउने 23 किलोमिटर, त्योभन्दा मुनि झरेपछि 23 5 28 किलोमिटर तल धाप्लाङ पुल नझरेपछि त्यसबाट 9 किलोमिटर उत्तर चढेपछि यो देख्न पाइन्छ। गाउँ नछोडौँ सहर जोडौँ जङ्गल एकीकृत कृषि फार्म भन्ने छ र जङ्गल स्टेसन भन्ने एन्ड क्याम्प फायर भन्ने भेटिन सक्छ। यो खोटाङ जिल्लाको बारापोखरी गाउँपालिकाको वार्ड नम्बर 2 सुन्तले पर्छ र यो काली ढिँडो तङ्बा वाचिपा नास्ता भन्ने ठाउँ छ। र यो समय यो कुनै समय यो ठाउँ एउटा जङ्गल थियो, तर अहिले यसले रूप फेरेको धेरै भयो। र यहाँ अहिलेसम्मको अवस्था हेर्ने भने यो ठाउँले एउटा इतिहास कोरेको छ। यो ठाउँ जङ्गल स्टेसन नामै राखेको छ, यसले अहिले मुहार फेरेको छ। यो ठाउँले समृद्धि पाएको छ, यो ठाउँले परिवर्तन पाएको छ, यो ठाउँले इतिहास कोरेको छ। यही ठाउँमा एकजना युवा हुन्छ जो एकीकृत भएर आफ्नै कर्ममा लागेका छन्। यही ठाउँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि गाईघाट दिक्तेल 133 किलोमिटर सडक 23 किलोमिटर साउनेसम्म आउने, साउनेदेखि 5 किलोमिटर दक्षिण झर्ने सुनकोशी धाप्लाङ झर्ने, त्यहाँ झरेपछि पुल तरेर 9 किलोमिटर उत्तर लागेपछि एउटा जङ्गलमा अहिले इतिहास कोरेको छ, एउटा नयाँ आयाम थपेको छ, एउटा आशा जागेको छ, एउटा सम्भावना बोकेको छ, यो एउटा सम्मानको क्षेत्र बनेको छ। र तिनै क्षेत्रमा के हुँदैछ भनेर हामी हेर्न आएको छौँ। यो कुनै समय यो जङ्गल थियो, तर अहिले यो एउटा पर्यटकीय गन्तव्य, एउटा होइन पर्यटकलाई आउने एउटा क्षेत्र बनेको छ। यही ठाउँमा म थोरै अध्ययन गर्न सक्छु। यो बाटो यहीँ छ, यो माथि ऐतिहासिक सुनापातल ठाउँ छ, एउटा यहाँ एउटा सुनापातल भन्ने ठाउँ छ, एउटा यो पर्यटकीय ठाउँ छ गन्तव्य। यसरी दाउरा राखिन्छ यो पहाडतिर चाहिँ, एकदम इन्धनको स्रोत। इस्कुस चाहिँ व्यावसायिक रूपमा इस्कुस लगाइन्छ। हेर्नुहोस्, यो कुनै समय यहाँ जङ्गल थियो र अहिले एउटा कृषि फार्म भएको छ। खोटाङ जिल्लाको बारापोखरी गाउँपालिका वार्ड नम्बर 2 सुन्तले र यो जङ्गल स्टेसन रहेछ नाम। यहाँ चाहिँ हुनुहुन्छ चन्द्रमणि राईज्यू हुन्छ, उहाँ पूर्व जनप्रतिनिधि हुनुहुन्छ। उहाँ चाहिँ अहिले यो ठाउँको बारेमा अलिकति म बुझ्न खोजिरहेको छु। यहाँलाई नमस्कार, स्वागत छ।
नमस्कार हजुर।
यो ठाउँ जुन अहिले जहाँ बसिरहेको छौँ हामी होइन, एउटा पर्यटकहरू थुप्रो यहाँ मान्छे आइसक्यो नि, यो तपाईँहरूले निर्माण कति सालदेखि गर्नुभएको र त्योभन्दा अगाडि चाहिँ यहाँ चाहिँ कस्तो अवस्था थियो?
हजुर, यो 78 सालदेखि निर्माण गरेको 4 वर्ष भयो।
18 79 80 81 82 4 वर्ष भयो। त्योभन्दा अगाडि अहिले यो घर छ होइन, यस्तो राम्रो यो फार्म भएको छ, त्योभन्दा अगाडि के थियो, कस्तो थियो?
पहिले त यो अब यो दर्ता जग्गा हो, तर के अरे त्यतिकै बाझिएर पुरै जङ्गल थियो,
बारीहरू थियो,
खेत हो यो, आबादी खेत हो।
ए खेत थियो, खेत थियो तर अनि
तर मान्छेले अब जग्गा धेर भएर यो जग्गावाल चाहिँ जग्गा धेर भएर अनि बाली राखेको थियो।
बाजेर थियो होइन। अनि अब तपाईँहरूले 18 सालदेखि गर्नुभयो, तपाईँ त पूर्व जनप्रतिनिधि यो सुन्तले गाविसको पूर्व गाविस अध्यक्ष पनि के अरे, कति सालको?
हजुर, 54 सालको।
54 साल गाविस अध्यक्ष पनि हुन्छ। अब अहिले तपाईँहरू 78 सालदेखि यहाँ अहिले यत्रो यो एउटा लगानी गरेर कृषि फार्म चलाइरहनु छ। अहिलेसम्म चाहिँ यहाँ मान्छेहरू अहिले तपाईँ त स्वयं यहीँ बसिराख्नुहुन्छ होइन, कहाँ कहाँको मान्छे आएको छ अहिलेसम्म?
मान्छे त अब हबेकबे चाहिँ अन्य जिल्लाबाट पनि आउँछ, भोजपुरतिरबाट पनि, धेरै आउने भनेको उदयपुरबाटै हो, गाईघाट
उदयपुर, गाईघाट होइन, पारी धरान, सुनसरी सबै प्रदेशका आउँछन्।
आउँछन्।
उहाँहरूको सल्लाह चाहिँ के छ तपाईँहरूलाई, के छ नि, के यहाँ आएर के गुनासो गर्छन्, यसो भइदियो भने
होइन, यहाँ आएर चाहिँ अब राम्रो ठाउँ रहेछ भनेर सबैले ठाउँको प्रशंसा गर्नुहुन्छ। वातावरणको लागि राम्रो होइन, यस्तो ठाउँमा अब बाँच्न पाउँदा बस्न पाउँदा आयु बढ्थ्यो भनेर।
भन्ने कुरा गर्नुहुन्छ।
अब
तपाईँहरूलाई अब अहिले व्यवसाय गरिराख्नु भएको छ यहाँहरूले, करिब होइन एउटा ठाउँमा एउटा इतिहास कोर्नु भएको छ, एउटा नयाँ संरचना गर्नुभएको छ, एउटा आशा जगाउनु भएको छ नि। स्वयं तपाईँको छोरा पनि यो युवामा व्यवसाय हुन्छ। यहाँ के के चाहिँ समस्या तपाईँहरूलाई अहिले यो व्यवसाय गरिरहँदाखेरि?
समस्या त अब हामीलाई अब के अरे समस्या भनेको त यहाँको हाम्रो
पहिलो बाटो, पुल र सडक, पुल हो
पुलै हो। विशेष गरेर अब सडक त जेनतेन चल्दैछ, अब बनाउँदैछ वर्षेनी, यसो अब नालीहरूको व्यवस्थापन गर्दैछ। यसपालिदेखि त अब पिच पनि गर्ने भनेर 2 करोड छुट्याएको छ क्यारे।
पैसा तपाईँहरूले, तपाईँ नै अध्यक्ष भएर त सुरु गर्नुभएको सडक हो त्यो, कति सालतिरको कुरा थियो?
यो चाहिँ हो, यो त 60 59 60देखि सुरु गरेर
त्यसतिर त तपाईँहरू हिँडेर जानु पर्थ्यो, गाईघाटसम्म हिँडेर जानुहुन्थ्यो।
हिँडेर जाने सबै ठाउँ।
अब तपाईँहरू त्यो त कुरा छँदैछ, सडक पुलको कुरा देखाइहाल्नुभयो। तपाईँहरूले यो उत्पादन गरेको जुन काली छ योहरूको चाहिँ बजारीकरणको लागि होइन, निर्यातको लागि चाहिँ कस्तो वातावरण छ? तपाईँहरू उत्पादन भएर बिक्री नहुने कुरा समस्या त छैन नि?
बजारीकरण त्यस्तो छैन। बजारीकरणको हकमा त हामीले चाहिँ अब त्यस्तो यहाँ खपत हुन सक्ने र अब हामीले अब गाईघाटतिर पनि माग अनुसार लगिदिने होइन, त्यस्तो छ अर्डरमा। अनि त्यो धेरै अब
कतिसम्म उत्पादन गर्न सकिन्छ? अलिकति यता कालिजमा हेर्न सकिन्छ होला है, अलिकति बाहिरबाट हेर्न सकिन्छ।
कालिज सकिएको छ।
कति तपाईँहरूको वार्षिक रूपमा चाहिँ कति जति उत्पादन गर्नुहुन्छ?
कालिज हामी अहिले अब यो सकिएको अवस्था छ, थोरै छ, चल्लाहरू बढिरहेछ।
हजुर हजुर।
अनि चल्ला यसो देखाउनु भयो भने हुन्छ नि।
अहिलेसम्मको कुरै गर्ने भने तपाईँहरूले कति जति उत्पादन गर्नुभयो अहिलेसम्म?
अब यो वार्षिक हुने हो। वर्षमा हामी 500 600 400 500 उत्पादन गर्छौँ।
त्यो बाइक जस्तै, त्यो बाइक अब यता अलि हेरिहाल्यौँ कुरो काली, अब यहीँ आउनु अलिकति त्यो बाइक चाहिँ तपाईँहरू यहाँ अरू के के उत्पादन गरिराख्नु भएको छ अहिले?
अहिले अब कालिजभन्दा अरू के अरे गरिएको छैन, अब जनशक्ति पनि छैन।
लोकल कुखुरा?
अनि व्यवस्थापन गर्न अब कालिजतिरै व्यस्त छौँ।
अरू सम्भावना के छ त यहाँ? अरू त्यो बाइक त मैले चाहिँ मैले अरू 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 मैले इस्कुसहरू लगाएको पनि देखेँ, एउटा तरकारीको हब पनि भयो।
यो सम्भावना त्यो त अब तरकारीहरू अब अकबरे होइन गरिरहेछौँ। यहीभित्र सुन्तला पनि लाउँदैछौँ, सुन्तला बढिरहेछ। अब गर्न चाह्यो भने जे पनि छ सम्भावना होइन। अब यहाँनिर कफीको पनि ऊ आइरहेछ। अब यसपालि कफी रोप्ने कुरा पनि थियो, अब भ्याइएन। गर्न चाहँदाखेरि सबै कुरो सम्भावना छ।
सही हुन्छ, यहाँहरूले गरिराख्नु भएको छ होइन?
हजुर,
भनेको तपाईँहरूलाई अहिलेसम्म मेन कुरो भन्दा सडकमा पुल हो, त्यो बाहेक अरू समस्या छैन।
त्यो हाम्रो समस्या भने पुलको हो।
यो कहाँ चल्ला काली छ नि होला, रेकर्ड यो माटोमा आफू जन्मेको माटोमा कर्मभूमि बनाएर काम गरिराख्नु भएको। ओहो, अकबरै फुलिरहेको छ हौ। वा कस्तो रात रहेछ अकबरे त।
कति अहिले असार होइन,
कलर चाहिँ यस्तै हो यो कालिजको।
1.5 महिना भइसक्यो।
मुकेश राईजी हुन्छ, एउटा युवा व्यवसाय, एउटा आशाको भरोसाको धरोहर पनि हुन्छ। अलिकति यता यता
सुन्तला कत्रो 2 वर्षको सुन्तला
दुई वर्ष त अलिक यहीँ बसेर कुराकानी गरौँ थोरै यहाँसँग पनि।
2 वर्ष
ए चिप्लेर ल, मुकेश राई युवा हुन्छ, यहाँलाई स्वागत छ।
2 वर्षको सुन्तला
थोरै कुराकानी गरेर मैले चाहेँ। जस्तो तपाईँ आफै अध्ययन गरेर उच्च शिक्षा हासिल गरेर पनि केही समय शिक्षण पनि गर्नुभयो, यही अब आफ्नै जन्मेको आफै पढेको स्कुल सुन्तरी स्कुलमा पनि टिचिङ गर्नुभयो, त्यस पछाडि जोगिदा स्कुलमा पनि टिचिङ गर्नुभयो, त्यस पछाडि कति 6 वर्ष जापान पनि बस्नुभयो, फेरि यही जन्मथलो हुर्काएर आउनु अहिले व्यवसाय गर्नु छ। कति मान्छेहरूलाई निराशाको होइन, निराशा पनि भइन्छ नि यो व्यवसाय गरिरहँदा, तर तपाईँ आफै यसरी आफ्नै गाउँलाई बनाउन चाहिँ लागिरहनु भएको छ। अहिले व्यवसाय कसरी चलिरहेछ?
व्यवसाय अब नेपालको कृषि व्यवसाय त्यस्तो गतिलो छैन होइन, बजार छैन, त्यसपछि अब असुरक्षा भनौँ न, लगानी त्यतिको छैन। तर चाहिँ मेरो चाहिँ के हो भनेदेखि चाहिँ अब आफै जन्मेको ठाउँ होइन, लामो समयको हिसाबले सोचेको हुनाले अब अहिले नाफा घाटाको मैले हिसाब गरेको पनि छैन होइन। अब अहिले लगानी नै छ, अब अहिले चारो खुवाउने बेला भयो होइन, पैसै चाहिएको छ, त्यस्तो छ।
होइन, लगभग अहिलेसम्म अब जस्तै यो कुनै समय 2018 सालभन्दा अगाडि यो बाटो हिँड्दाखेरि यहाँ जङ्गल थियो, खेतको आँठाहरू थियो, बाली लाउँथ्यो, बाँदरले बाली खान्थ्यो। तर अहिले तपाईँहरूले एउटा इतिहास बनाउनु भयो कि यस्तो संरचना बन्ने भएको छ, यहाँ अहिले पर्यटकहरू आएको छ। अहिलेसम्म चाहिँ यो काली खाना चाहिँ यहाँ चाहिँ तपाईँको ठाउँमा चाहिँ कहाँदेखि को को आएको छ कुरा सुनौँ न।
अब त्यति धेरै मैले व्यवसायीकरण गरेको छैन अझै होइन, बाटो छैन, पुल छैन, अब यहाँ व्यवस्थापन पनि अब अझै भने जस्तो भइसकेको छैन होइन। साथीहरू कन्ट्याक्टमा आउनुहुन्छ होइन, आउँदाखेरि चाहिँ अब कन्ट्याक्टकै साथीहरू, चिनजानकै साथीहरू प्रायः गाईघाटबाटै होइन, यताको अब साथीहरू पनि कहिलेकाहीँ।
व्यवसाय मान्छेहरू, व्यवसायिक निर्माण व्यवसायीहरू आएको देख्छु, नेताहरू पनि आएको देख्छु। अब जस्तै कुरै गर्दाखेरि तपाईँको अहिलेसम्म यो 4-5 वर्षको पिरियडमा चाहिँ कति जति लगानी भयो?
लगानी अब एक्ज्याक्ट हिसाब चाहिँ मैले राखेको छैन होइन, त्यही पनि अनुमानित लगभग अब 80-90 को हाराहारी चाहिँ होइन भयो जस्तो लाग्छ मलाई, त्यति भयो।
लाख गइसक्यो। घरिघरि निराश लाग्दैन यसरी जङ्गलमा यसरी अब यो होइन संरचना बनाएर सँगै साथीहरू कोही जागिर निजामतीमा छन्, कोही चाहिँ अब विदेशमै पनि छन्, तपाईँ चाहिँ यसरी अब एउटा एकोहोरो भएर लाग्नु भएको छ नि, जस्तै होइन एकोहोरै नाफा घाटाको कुरै सोच्नु भएको छ नि। पछिल्लो समय त यहाँ नेकपा माओवादीको पालिका गाउँपालिकाको अध्यक्ष पनि हुनुभएको छ, के सम्भावना देख्नु भएको छ, भविष्य के देख्नु भएको छ यहाँ?
यस्तो हो, अब अघि नै भनिहाल्नुभयो होइन, मैले त अब जागिर छोडेर जापान गइयो, जापान पनि छोडेर आइयो होइन, आफ्नै रहरले जस्तो पनि होइन। अनि अब त्यत्रो निराश त कहिलेकाहीँ भइन्छ होइन, तर अब निराश नै चाहिँ प्रमुख होइन, अब आशाहरू नै बढी छ होइन। अब निराश चाहिँ यो मानेमा भइन्छ कि अघि नै मैले भने होइन, बजार अब किनभने जताततै सुनिन्छ होइन, कृषिमा चाहिँ त्यति धेरै चाहिँ अब सफल मान्छे छैन। तर मैले चाहिँ कृषि मात्रै भन्दा पनि कृषि र टुरिज्मलाई होइन, एग्रो टुरिज्म भन्छ होइन, एग्रिकल्चर र टुरिज्मलाई जोडेर कसरी लान सकिन्छ। जस्तै यहाँ आउँदाखेरि सबै यहीँको उत्पादन हो क्या हामीले खाने भनेको होइन, यहीँको चाहिँ अब कोदो होइन बाट बनेको चिजहरू ढेँडोदेखि लिएर चाहिँ होइन तोङ्बाहरू सबै यहीँको हुन्छ। अब यहीँ कालिज यहीँको उत्पादन भयो होइन, कालिजहरूले चाहिँ अब यहीँको धान कोदो खाने हो होइन, हुँदाखेरि चाहिँ सबै यहीँको उत्पादन होइन लाई चाहिँ अब जोडेर चाहिँ हामीले गर्न खोजेको हुनाले त्यस्तो छ।
तपाईँले त पछिल्लो समय यो सुनापातलको र के अरे अब पदमार्गको पनि कुरा उठाउनु भएको थियो, त्यो कहाँ पुग्यो?
त्यो त्यस्तै हो, अब आफू गर्ने ठाउँमा छैन होइन। मैले अब एउटा चाहिँ पालिकामा पनि प्रतिवेदन पेस गरेँ, त्यो अनुसार डिपिआर पनि बन्यो होइन। पूर्व प्रदेशमा पर्यटन मन्त्रालयमा गइयो पनि, म त्यति बेला कतैतिर अब इङ्गेज पनि थिइनँ होइन, एउटा व्यक्तिले भनेको कुरा सुनाइ पनि नहुँदो रहेछ होइन। अनि त्यस्तो छ, अब त्यो अहिलेलाई त्यतिकै छ।
त्यति छ। अब यही कुरालाई गरिरहँदाखेरि तपाईँले वार्षिक रूपमा चाहिँ यो कालिज कति उत्पादन भएको छ, अघि बजारको कुरा गर्नुभयो, बजारको कुरा गर्नु त बुवाले भन्दाखेरि चाहिँ बजारमा त्यस्तो छैन भने तपाईँलाई के भइदिए चाहिँ सहज हुन्छ? अहिले स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले केही अनुदान दिएको थिएन, तपाईँलाई कस्तो वातावरण क्रिएट गर्दा तपाईँ जस्तो आशा भरोसाको युवा हुनुहुन्छ कि तपाईँले यहाँ के आशा देखाइरहनु भएको छ नि अलिक युवाहरू विदेशतिर गइरहँदाखेरि?
होइन, राज्यले होइन सरकारले गर्ने भनेको चाहिँ अब सबै कुरो चाहिँ गर्न सम्भव पनि हुँदैन।
उ त्यो जाँदै अलिक जाँदै कुरा पनि गरौँ न।
सरकारले गर्ने भनेको चाहिँ मुख्य कुरा चाहिँ व्यवस्थापन नै हो होइन।
हो हो
अब व्यवस्थापनमा अब बाटोको व्यवस्थापन हुनु पर्यो, जस्तै अब हाम्रो बिचमा कोसी छ, पुल होइन भयो होइन, बाटो राम्रो र पुल भयो भने लगभग चाहिँ अब चाहिँ यहाँ 37 किलोमिटरको बाटो छ, 37 किलोमिटर एक घन्टा पनि होइन नि त।
37 किलो हो, एक नै होइन, यस्तो वातावरण छ, यस्तो कुहिरो लाग्ने छ।
अब गाईघाटमा कति अनि गाईघाटमा कति गर्मी छ, यहाँ कति जाडो छ होइन।
हो
यहाँ त भनेको त अब सिरकबाट सुत्नुपर्छ, यस्तो ठाउँ छ होइन।
हो
एक रात दुई रात बस्नको लागि त आनन्द छ नि त होइन, समय बिताएर जानलाई त होइन।
आउनुहुन्छ।
भन्दाखेरि राज्यले गर्ने भनेको व्यवस्थापन नै हो होइन।
हो
र अर्को कुरा मुख्य कुरा चाहिँ अब टेक्निकल सहयोगहरू होइन। अब त्यसमाथि अब अहिले कृषि अनुदानमा चाहिँ अब सरकारले चाहिँ अब सरकारको नीति नै छ होइन, अनुदान दिने कृषकहरूलाई होइन, अब चाहिँ गरी खाने वातावरण बनाउने सहयोग गर्ने भन्ने नै छ होइन। अब त्यसको कार्यान्वयन होस् होइन, त्यो भयो भने हामी जस्तो मान्छेलाई अलिक सहज हौसला हुन्छ।
समाजमा चाहिँ अहिले के छ भन्दाखेरि एउटा व्यक्ति व्यवसाय गर्ने, एउटा व्यक्ति धनी हुने, एउटा व्यक्ति चाहिँ घर छ होइन, अर्को व्यक्ति चाहिँ भाडामा बस्छ, उनीहरूमा चाहिँ सहकार्य भन्नु होइन, व्यक्ति के भन्नु अहिले स्वार्थी भयो। तर जब तपाईँले यहाँ व्यवसाय युवा गर्नुभयो, यत्रो आशा देखाउनु भयो, तपाईँ मात्रै व्यवसाय गरेपछि तपाईँले गरेपछि सिकेर अरू युवाहरूले पनि यसरी प्रेरणा लिएर मतलब गर्दैछन्, सहकार्य गरेर तपाईँले अरूलाई पनि गरौँ है भनेर यसरी बढाइराख्नु भएको छ।
यस्तो छ, अब नेपालमा खासमा यो गरी खाने संस्कृतिको विकास भएको छैन होइन।
परनिर्भरता।
अब र अघि नै मैले भने अनि मान्छे चाहिँ अब सरकारले व्यवस्थापन गर्न नसकिसकेपछि होइन मान्छे चाहिँ निराशा हुने पनि भयो होइन। पुल बाटोहरू सबै कुरा चाहिँ सुविधा, बिजुली बत्ती भएदेखि मान्छेले गरी खान होइन अलिकति उत्साह पनि हुन्थ्यो होला। त्यसको चाहिँ बजारीकरणको होइन व्यवस्थापनहरू भएदेखि होइन सरकारले त्यसको चाहिँ वातावरण बनाउने भयो। त्यो नभइसकेपछि मान्छेले चाहिँ नि अब अलिकति यो प्रति चाहिँ त्यति आकर्षण देखिँदैन होइन। तर यहाँको सन्दर्भमा चाहिँ अब तराई पुग्नलाई, तराईमा पनि गाईघाट पुग्नलाई लगभग अब यहाँबाट 1.5 घन्टाको बाटो पनि अहिलेको अवस्थामा पनि होइन, अझै पिच बाटो बनिसकेपछि त होइन, बाटो राम्रो बनिसकेपछि त 1 घन्टाको बाटो हो लगभग होइन।
अहिले बाटो कच्ची हुँदा पनि 1.5 घन्टा।
अनि भनिसकेपछि त्यो अवस्थामा अब यहाँको चाहिँ अब मान्छेहरू होइन भौगोलिक हिसाबले तराईसँग नजिक भएकोले होइन मान्छे त्यति बसाइ सराई यो भेगको चाहिँ होइन गर्ने कुरा पनि त्यति रुचि छैन होइन। गाउँमा बस्ने मान्छेहरू अलिक अब पर पर अलि एकान्तमा बस्ने मान्छेहरू त हुने भयो, तर जो हो मुख्य गाउँमा चाहिँ त्यस्तो चाहिँ छैन सोच होइन। अर्को कुरा चाहिँ अब म यहाँ आएर बसिसकेपछि यहाँ पर एकजना शिक्षकहरू हुन्छ युवराज चौलागाई, उहाँले बाख्रा फार्म खोल्नुभयो होइन। अलिक पर एकजना भाइ बसेको छ होइन। अब यो चाहिँ भोलि चाहिँ कृषि हब बन्ने ठाउँ पनि हो क्या, किनभने होइन यता सिस्नरीको सबैको यहाँ चाहिँ घाँसहरू भएको एरिया ठाउँ हो होइन। उहाँहरू यहीँबाट घाँस बोकेर लानुहुन्छ होइन यतैपट्टिबाट। भन्दाखेरि चाहिँ अब पछि बाटोहरू भइसकेपछि राम्रो पुलहरू बनिसकेपछि सम्भावना चाहिँ छ
भनेको अहिले तपाईँ हुनुहुन्छ र केहीले लिए तर निरन्तरता दिन सकेन।
होइन। म यहाँ बसेको कारणले उहाँले पनि त्यहाँनिर ठुलो बाख्रा फार्म खोलेर चाहिँ बस्नु भएको छ त बाख्रा कति वर्ष।
अहिले पनि छ, बाख्रा चलिरहेको छ। ल ठिक छ। त्यसो हो भने अब तपाईँले अघि कुरा गरिहाल्नुभयो होइन, अब तपाईँले यसरी गरिराख्नु छ। पछिल्लो समय तपाईँ नेकपा माओवादीको खोटाङ जिल्लाको बारापोखरी गाउँपालिकाको नेतृत्वमा पनि हुन्छ, अध्यक्ष पनि हुनुभएको छ। यहाँलाई धेरै भए पनि बधाई पनि दिन चाहन्छु कि एउटा युवा जो पढे लेखेर युवा जागिर होइन व्यवसाय छोडेर पनि कृषि कर्म लाग्छ र आफ्नै गाउँलाई एउटा इतिहास।
धन्यवाद।
यदि तपाईँले यो फर्म यसरी लगानी गरेर नबनाएको भए त यहाँ त त्यत्रो पर्यटकहरू त आउँथेन, आउँथ्यो त्यहाँ यहाँ आउँथ्यो, भएकै आउँथेन। भनेपछि एउटा सम्भावनाको ढोका खोलिदिनु भएको छ, आशा देखाउनु भएको छ। त्यसमा हामी जस्ता पत्रकारहरू, हामी जस्ता अभियन्ताहरूले पनि यो कुरालाई खुलेर प्रशंसा गर्नुपर्छ र साथ सहयोग गर्नुपर्छ। हामीले आफ्नो क्षेत्रबाट गरिराखेको बनेका छौँ। अब तपाईँले भनेको जस्तो धापलङ्ग पुल पनि अब केही वर्षमा बन्छ, बन्छ नि, पक्का बन्छ, 1.5-200 वर्ष बन्छ।
1.5-2 वर्षमा बन्छ।
यो बाटो पनि यस वर्ष 2 करोड पैसा छुट्याएको छ, 9 किलोमिटरलाई करिब 2 किलोमिटर त्यसपालि पनि धरानको कालेपत्री हुन्छ।
होइन, परमागतमा पऱ्यो भने पनि राम्रो हुन्छ होइन। अब
त्यसो हो भने अब यो ठाउँको सम्भावना चाहिँ अरू चाहिँ के गर्ने योजना बनाउनुपर्छ? अहिले तपाईँले भन्दाखेरि 80-90 लाख त लगानी गइसक्यो, त्यसको होइन फेरि के अरे फर्किने कुरा नाफा आउने त यसको त यो दीर्घकालीन हो। अहिले तत्काल आज लगानी गर्यो, विदेश गएको आज गयो, भोलि जस्तो लाख रुपियाँ कमाइ त हुने होइन। अब के सम्भावना देखाउँछ, के के योजना बनाउनुहुन्छ यहाँ ठाउँको लागि?
होइन, यहाँ भनेको मुख्य यो ठाउँ भनेको एग्री टुरिज्म नै हो होइन। एग्रिकल्चर र टुरिज्मलाई नै जोडेर नै लाने हो होइन।
हो भनेको यही संरचनाले त पुग्दैन होला, जग्गा पनि अलिक कम देखेँ मैले, अरू के छ?
होइन, अब जग्गा त अब बढाउन सकिन्छ होइन, तलतिर पनि छ होइन। अब यसैलाई पनि व्यवस्थापन गर्न सकिन्छ होइन। अहिले पनि यहाँ हाम्रो 20 देखि 25 जना चाहिँ क्षमता हो होइन।
थाहा छ, हो छ 25 जना।
अब मैले टेन्टहरू पनि ल्याउँदैछु होइन। अब यहाँनिर संरचना बनाउने ठाउँ छ, भोलि चाहिँ अब आवश्यकता अनुसार बनाउन सकिन्छ।
भनेको त त्योभन्दा म अरू टुरिज्म भनेको तपाईँहरू मैले भनेको ठ्याक्कै यो अहिले 25 जना क्षमता भनेको यसको क्षमता बढाउने, तर खुवाउने भनेको त यही यहाँको लोकलभन्दा अरू केही होइन, यति हो।
सबै यहीँको।
त्यो बाहेक अब तपाईँले अघि कुरा गरिरहँदाखेरि तपाईँप्रति नेतृत्वमा लागिराख्नु भएको छ, यो बारापोखरी गाउँपालिकाको सम्भावना चाहिँ के छ त अरू?
सम्भावना मैले भन्नु एग्री टुरिज्म नै हो होइन, कृषि र पर्यटन नै हो।
त्यो त भन्नुभयो, तर यहाँ एउटा धार्मिक क्षेत्रहरू र पर्यटकीय क्षेत्रहरू हिजो शालिग्राम बन्जाराज्यूसँग पनि मेरो कुराकानी भएको थियो, तर उहाँले अलिक क्लियर कुरा निकालिदिनु
त्यही त, कृषि र पर्यटन होइन, यस्तो हो क्या, कृषि र पर्यटन भन्नु बित्तिकै धेरै कुरा जोडिन्छ होइन। पर्यटनमा त अब धार्मिक पर्यटन पनि हुने भयो होइन, यहाँको चाहिँ अब ऐतिहासिक अब भूगोलहरू छ त्यसको पर्यटन पनि हुने भयो होइन, यहाँको डाँडाकाँडाहरू छ होइन, त्यो त हुने नै भयो होइन। र यसैलाई जोडेर चाहिँ एग्रो टुरिज्म नै हो यहाँको चाहिँ मुख्य। र अब एग्रिकल्चरमा पनि चाहिँ मान्छेहरू चाहिँ अब लगभग लगभग सबै घरमा यतातिर चाहिँ अब केही न केही लगाएकै छ होइन। सुन्तला लगाइएको छ होइन, अब कफीको कुराहरू आएको छ, अम्लिसो पहिल्यैदेखि थियो होइन, हाम्रो बुवाहरूको पालादेखि नै बुवाहरूले नै सुरुवात गर्नुभएको होइन। अब त्यस्तै गरी रुद्राक्षहरू, अनि त्यसपछि यो के अरे बोधिचित्तहरू होइन, यो सबै कुराहरू चाहिँ लगाइएको छ, एभोकाडोहरू होइन।
बुद्ध सिद्ध एभोकाडो भयो।
बेवासहरूमा एभोकाडो यो माथि डाँडामा लगाउ 300 झ्याङ रोप्नु भएको छ चाहिँ हाम्रो शङ्कर बन्जारा भन्नेले, त्यस्तो छ।
हुन्छ, यो कुराकानी यहाँ अन्त्य गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो, यहाँलाई धन्यवाद। ल।